गुड मर्निङ गाइज, सबैलाई सन्चै आराम हुनुहुन्छ होला होइन? अनि के छ नयाँ नौलो खबर? भदौको आज 15 गते, ए 16 गते, भदौको आज 16 गते हामी लाग्दैछौँ त है साथी सबैजना 8-10 जनाको ग्रुपमा। दाइहरूलाई म विशाल चोक भेट्नेछु है। म चाहिँ शक्तिखोर बजार पनि आइपुगेँ। यो चाहिँ शक्तिखोर बजारको खोला आम्मा कस्तो दामी छ है, भ्यू चाहिँ यस्तो दामी छ। अनि यो चाहिँ शक्तिखोर बजार, यता चाहिँ सिद्धि बजार हो। म चाहिँ आइपुगेँ यहाँ, दाइहरू पनि आउँदै हुनुहुन्छ। दुई सागर र राज दाइ अगाडि हुनुहुन्छ, दामी छ बबाल। आजको यात्रा हाम्रो कस्तो हुनेछ त है त। ल दामी दामी, ओह दामी भ्यू। ल मन्जिल दाइ पनि आइपुग्नु भयो। दाइहरू यहाँ चाहिँ चट्टानमाथि मन्दिर, दाइहरू अगाडि गइराख्नु भएको छ, रमाइलो छ।
आयो आयो ल।
अब हामी चाहिँ लाग्यौँ है त गाइज।
गडी नै पुऱ्याउला जस्तो छ क्या।
ओ अलि अगाडि हो दाइ, ल यहाँ खाजा खाने ठाउँमा आइपुग्यौँ हाम्रो।
फोटो खिचौँ, फोटो खिचौँ ल।
ओ रेस्टुरेन्ट गाइज, खोला यस्तो दामी छ, छराहरू। हाम्रो गुन्जन दाइ हिरो हुनुहुन्छ है, हेर्नु न खतरा।
कहाँ हेरेछ तिमीहरूको अगाडि त बुढो हो नि।
यहाँ खोला खतरा, झर्ना हेर्नु न, झर्ना खतरा। ओ my God, net खतरा भ्यू। हामी चाहिँ मायाटार लाग्दैछौँ अब। हेर्नु न एकदम बबाल भ्यू। दारू बाइकमा सरर चाहिँ बबाल छ, हेर्नु न। ओ my God, natural view भनेको यही हो। ल गाइज, रोटी हाम्रो बनिसक्यो।
कति तिन तिन पिस भाइ, कति कति पिस हालिदिउँ? तिन तिन।
खै तिन तिन हालिदिनु न अहिले।
यो 20-20 रुपियाँको पिस है।
अन्डा हुन्छ त, त्यो केही फरक परेन, अगाउनु चाहिँ पर्यो है।
तरकारीमा माथिबाट प्याज हालिदिउँ।
माथिबाट प्याज हाल्नु। यो चाहिँ हाम्रो तरकारी बन्दैछ, दाइले बनाइदिनु हुनुहुन्छ प्लेटमा।
पहिला 10वटा त्यो हाल, प्लेट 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 खोइ, प्लेट पुछाउ न, प्लेट प्लेट।
अनि दाइले रोटी बनाइदिँदै हुनुहुन्छ यहाँ। गुन्जन दाइले अहिले सही कुरा गर्नुभयो हो नि। ल हामी चाहिँ रमाउँदै यहाँ सबैजना दाइहरूसँग टक्क खाजा बनाउँदै
सँगसँगै ल्यायो भए आउँथ्यो होला।
यहाँ सबैजना अन्डाहरू, अन्डा खाजा सब।
तरकारी पकाइ खाँदै रहेछ यार।
ल नाइस, कफी आयो, कफी सबैजना कफी। Thank you दाइ।
ल ल ल
ल गाइज, हामी चाहिँ अब खाजा साजा खायौँ।
कतिपय भेटिहाल्छ, नभेट्यो भन न, भेटेन भने
अब हामी यहाँबाट अब हिँड्दै जाने। अब हिँड्नु पऱ्यो यहाँबाट साइकलमा सरर। दाइहरू सबैजना आउनुभएछ यहाँ, साइकलहरू मिलाउँदै हुनुहुन्छ।
त्यो उकालो निस्किन्छु म।
हामी सबैजना दाइले मिठो खाजा खुवाउनु भयो यहाँ हामीलाई। यहाँ हामीको साइकल गाइज सबै दाइहरू गाडीमा पनि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ साइकलमा बिस्तारै जाँदैछौँ सबैजना।
रास कति आयो बिल?
ल गाइज, दादा आराम हुन्छ
सब ठिक छ।
आज? कस्तो होला दाइ माथि?
ए गजब।
गजब हुन्छ है। हस् त ल, सबैजना हामी अब हिँड्न लाग्यो। हुन्छ दादा, अब त बिस्तारै होइन, अब बिस्तारै चिलमा जाने दाइ। ल अब हामी यहाँबाट निस्क्यौँ सबैजना। दादा अब बिस्तारै होइन? हेलो। ल दादा मिठो खाजा खुवाउनु भयो अनि है त दाइ। ल हामी निस्क्यौँ है त। ल
एउटा
गाइज, हाम्रो यो चाहिँ नारायणघाट बजार हेर्नु है। अनि घामले गर्दाखेरि अलिकति कम देखिएछ, एकदम दामी। म पछि देखाउने छु तपाईँलाई भ्यू है, दामी नारायणघाट बजार। दाइहरू रेस्ट गर्दै टक्क लाएर चिसो सिसो खाँदै हामी यहाँ आराम गऱ्यौँ, थकाइ माऱ्यौँ। घाम लटरम्म घाम लागिरह है।
कसरी क्या हुन्छ दाइको छैन।
अब हामी यहाँबाट निस्किन लागेको। अब यहाँबाट गढी अझै 3-2 किलो, कति 3 किलोमिटर अझै बाँकी छ।
यहाँ त रबरै राख्दैछ नि त। सेफ्टी त एकदम
अब हामी चाहिँ लाग्दैछौँ है त। ल अनि त्यसपछि उकालोले गर्दाखेरि बाटोमा भिडियोहरू बनाउन पाएको छैन, I'm sorry त्यसको लागि। ल let's move guys. गढी पुग्नलाई 1 किलोमिटर बाँकी छ। साइकलमा म, दाईहरू पनि हुनुहुन्छ। भ्यू चाहिँ बबाल हेर्नु न। ओ my God, view त ओ भ्यू खतरा, भ्यू खतरा, डेन्जर छ। अब यहाँबाट 1 किलोमिटर बाँकी। यहाँ चाहिँ सबै अफरोड बाटो, भ्यू चाहिँ बबाल छ। दाईहरू चाहिँ मिठो गफ गर्दै हुनुहुन्छ, दामी छ।
यो सिफ्ट उस राख्ने होइन, त्यो डल्लो खुर्सानी।
उसको नै आइसक्यो नि।
के को कमन सेलको के सिफ्ट?
सिफ्टर के अरे यो उसको के भन्छ त्यसलाई, सिटको के।
त्यो के त्यो ड्रपरको के
त्यो डबल यसो थिच्न नपर्ने।
यहीँ त्यो यहीँबाट टक टक
त्यो कति वर्ष सोध नि त।
है। दामी दाइले चाहिँ ब्लुटुथवाला हाल्न खोज्नु भएको छ। गफ चाहिँ दामी भइरहेको दादाहरूसँग। अब एकछिन हामी आराम गरेर जाने। अब यहाँ 1 किलोमिटर बाँकी छ। ऊ त्यो माथिको टप डाँडा चाहिँ हो, यो डाँडा चाहिँ यहाँ चाहिँ गढी हो टक्क। अब यहाँबाट 1 किलोमिटर बाँकी, बाटो चाहिँ अफरोड छ। भ्यू चाहिँ बबाल हेर्नु न, यस्तो दामी भ्यू छ यार। ओ my God, view भनेको यस्तो पो हो त अनि होइन। तपाईँहरू पनि गर्मी छ आउनै पर्ने ठाउँ हो यो गढी। यहाँ हेर्नु न बादल, अब बादल लाग्दैछ। मायाटार भ्यू चाहिँ बबाल। दस आराम गरिराख्नु भएको छ। अब रमाइलो भयो आजको यात्रा होइन। जुन होप लिएर आएको थिएँ त्यो चाहिँ सक्सेस भयो। अब अलिकति बाँकी छ, बाँकी अब पुरा गर्नलाई 90% चाहिँ पुरा भइसक्यो। अब 10% बाँकी छ पुरा गर्नलाई। अब एकछिन यहाँ आराम गर्ने, आराम गरेर अनि हामी चाहिँ निस्किनेछौँ। दामी छ दामी। बाटो चाहिँ एकदम डेन्जर छ यहाँ है। हामी फिल लिएर गइरहेछौँ एकदम सर। रेस्ट गर्दै हामी है, रेस्ट गर्दै सुख दुःख गर्दै हामी जाँदैछौँ अब मायाटारतिर। अब यति यहाँ रेस्ट गरेर अब अलिकति बाँकी छ,
अहिले हामी कहाँ पुग्यो अरे?
सुख दुःख गर्दै अहिले रोडमै छौँ।
गढीमै।
अब त्यसपछि अनि गढी पुग्नेछौँ।
ए डाँडामा त।
बिस्तारै बिस्तारै होइन त, बाटो सबै डेन्जर छ, बाटो चाहिँ एकदम खतरा बाटो। हामी चाहिँ उपरदान गढी आइपुग्यौँ। ल के छ दादा खबर?
ए all good, all good.
All good, खतरा। ल चाहिँ अब यहाँबाट 8 किलोमिटर, अब 8 किलोमिटर अझै बाँकी छ मायाटार पुग्नलाई।
ल हामी चाहिँ उपरदान गढी आइपुग्यो। हाम्रो साथीहरू चाहिँ उता अगाडि कुरिरहेको छ, हामी चाहिँ यहाँ यसो अलिकति भिडियो बनाइरहेको, जस्ट चिल।
ल गाइज हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्दै गढी चाहिँ कटियो। उताको त्यो डाँडा चाहिँ गढी हो है गाइज। यो एकदम बाबाल, यो दामी गढी, दामी दामी। अब यहाँ एकछिन रेस्ट गर्दै हामी सबैजना थकाइ लागिसक्यो, लास्ट थकाइ लाग्यो। ओ तेर्से थकाइ लागिसक्यो गाइज। दाइहरू पनि थाकिसक्नु भएछ, रमाइलो गर्दैछौँ एकछिन। अनि यता भ्यू चाहिँ बबाल छ, भ्यू चाहिँ बबाल, खतरा भ्यू छ यार। हेट
यार गाइज हामी चाहिँ अब एकछिन रेस्ट गरिरहेको, चाँडै गएर नि खासै काम छैन, बिस्तारै 1 बजीसम्म पुग्यो हुन्छ हामीलाई।
लोत लोत थकाइ लाग्यो।
बल्ल कति बजी गढीमा?
बल्ल 12:30 हुन लाग्यो, मस्त पुगिन्छ
12:30 छ, आधी घन्टा मस्त पुग्छ। एकछिन रेस्ट गरेर बसेको। हाम्रो दाइहरू चाहिँ सबै मायाटारतिर लागिसक्यो।
दाजुभाइ। हामी चाहिँ एकछिन रेस्ट गर्दै
उहाँ माथि अब हाम्रो डिनर ब्रेकफास्ट सबै रेडी हुँदैछ।
हुँदैछ।
सो हामी चाहिँ यसो अब बिस्तारै जाने, हामी चाहिँ रेडी भएपछि मात्र पुग्ने भनेर कि नभए धेरै काम गर्नुपर्छ फेरि।
अब बिस्तारै जाने, टक्क लाएर गएर, टक्क लाएर गएर चिसो बियर हानिन्छ।
यसो भएर हाल्नुपर्छ। ल बाई।
गाइज गाडी पनि गइसक्यो। अनि सुन्नुभयो।
गाडी नदेखि नि तपाईँले गाडीको आवाज चाहिँ सुन्नुभयो होला होइन।
अनि के छ दाइ, दुई चार शब्द भन्नु न, आजको फिल कस्तो भइ?
के भन्नु र, आजको फिल चाहिँ बडा रमाइलो भइरहेछ,
रमाइलो होइन, तर खतरा लाग्यो दाइ आज होइन।
एकदमै रमाइलो भइरहेछ है एकदम।
मलाई एकदम आउन मन चाहिँ एकदम थियो कि चाहिँ साइकलमा
तिमी आएर मलाई आज धेरै खुसी लागिरहेछ होइन।
एकदम। ल ओके गाइज, तपाईँहरू पनि मायाटार आउनु होला, घुम्नु होला भन्दै बाई, रमाइलो गर।
अरू के भन्नु छ? रमाइलो गर्नु होला। Bye bye, see you ल tomorrow.
Finally guys हामी चाहिँ लालीगुराँस रिसोर्ट चाहिँ आइपुग्यो। यहाँबाट सर्लक्क यसरी यता यो सिधै गयो भने मायाटार जान्छ, यहाँबाट यसरी माथि चाहिँ लालीगुराँस। हाम्रो राज दाई अरू दाईहरू माथि गइसक्नु भएको छ। हामी चाहिँ भिडियो बनाउँदै आउँदै गरेको थियौँ, त्यही भएर।
या
गाइज कस्तो भयो दाई, अब लालीगुराँस आइपुग्यो?
थोरै कस्तो भयो भने थकाइ लागेको थियो, यहाँ आएपछि झन् थकाइ सकाइ सबै मेटियो, रमाइलो लागिरहेछ।
औ औ Nice nice.
त्यही हो।
ल ल हामी अब माथि टपमा गएर अनि तपाईँहरूलाई देखाउनेछु है त, हामी के के गर्दैछौँ, के के गर्नेछौँ भनेर आजको दिनमा है त गाइज। साइकल बोक्नु भएकोमा यहाँ चाहिँ भर्याङ रहेछ कि, त्यही भएर हाम्रो भान्जाले खतरा साइकल बोकेर लालीगुराँस पनि पुग्यो। ओ साइकल धेरै रमाइलो गर्दै। ओके भुटान।
भान्जालाई आज साइकलमा ल्याउनु पर्ने।
फाइनल्ली लालीगुराँस होटल आइपुग्यो। यहाँ चाहिँ भयङ्कर रमाइलो छ। ओह यो हो त अनि लालीगुराँसको स्वादिष्ट बियर। फाइनल्ली रुम पनि आइयो, एकदम थकाइ पनि लाग्यो, रेस्ट गर्दै। नेपालको झन्डा ल हेर्नु न, यहाँ कुहिरो लगाइसक्यो, 1:30 भइसक्यो। कुहिरो हेर्नु खतरा यार, ओ my God चिल। हजुर अँ ए ल यहाँ हेर्नु त आमा, भ्यू चाहिँ बब्बाल। कुहिरो लगाइसक्यो हेर्नु न कति चाँडै, कति एकदम चिसो फिल्डमा हामी चाहिँ यहाँ। ल हेर्नु त, औ नाइस गाउँ, चिसो, सो नाइस लालीगुराँस रिसोर्ट। तपाईँहरू पनि आउनुहोला। उपरधनगढीबाट थोरै माथि है, दामी छ, आउनुहोला है त। फ्रेस पनि भयो, रमाइलो पनि भयो। कति घन्टा लाग्यो होला? 7 घन्टाको यात्रा हाम्रो, बिहानदेखि 7 घन्टाको यात्रामा हामी चाहिँ लालीगुराँस रिसोर्ट चाहिँ आइपुग्यौँ। मायाटारमा थोरै यतापट्टिको डाँडामा रहेछ। सबै दाईहरू खाना खान जानुभयो। म पनि फ्रेस भएर अब निस्किन लागेको। त्यसपछि अनि हामी चाहिँ एकछिन रेस्ट गरेर अनि रमाइलो गर्नेछौँ है त गाइज। रमाइलो खानाको लागि रेडी गाइजहरू, दाईहरूले खाना खानु भन्दा सो मिठो।
गाई खाने गीत लाउनु भए त हाम्रो पनि लाउनु गाई
यो चाहिँ मटन,
मटन होइन बोका।
त्यो भनेको एउटै हो दाइ। ल गाइज खाना। यहाँ चाहिँ हाम्रो दारू खाने को को हुनुहुन्छ है। ओ ग्रेभी दामी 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 दामी। आइसक्यो खाना, खाना आइसक्यो, खाना आइसक्यो। फाइनल्ली हामी लालीगुराँस रिसोर्ट पनि आइपुग्यौँ। मायाटार चितवन, इच्छा कामना गाउँपालिका। मैले दाईलाई पनि भेटेँ, यहाँ रिसोर्टको दाईलाई पनि भेटेँ। दाई नमस्ते, भनिदिनु न दुई चार शब्द यहाँको बारेमा।
नमस्ते। यो मायाटारको बारे यो चाहिँ हाम्रो यो मायाटार चाहिँ चितवनबाट जस्ट टाढी भरतपुरबाट जम्मा 33 किलोमिटरमा छ।
हजुर।
एकदम चितवनमा 38-40 डिग्री तापक्रम हुँदा नि यहाँ चाहिँ 25 भन्दा माथि भइरहेको हुँदैन, चिसै छ, चिसैबाट सुत्नुपर्छ। हाम्रो रुममा कुनै एसी फ्यान केही पनि राखेको छैन, चिसोले गर्दाखेरि अहिले पनि चिसैको सुतिएको।
अनि दाई हाम्रो यहाँ एउटा भनौँ न असुविधा के छ हाम्रो यहाँ, नेटवर्किङ अथवा केही?
नेटवर्किङ र अलिअलि अलिकति बाटोकै हो, बर्खाले गर्दाखेरि नत्र अरू असुविधा खासै केही छैन।
हजुर,
यातायात चाहिँ हाम्रो चलिरहेकै हुन्छ, लाइनहरू सबै आएको छ।
लाइनहरू सबै आइसकेको छ नि दाइ। नेटवर्किङ चाहिँ अलिकति समस्या नै,
नेटवर्किङको चाहिँ समस्या छ।
त्यही त नि। अब नेट पनि सबै त्योबाट नै रहेछ होइन?
हजुर हजुर।
हुन्छ हस् दाइ, thank you दाइ। हस् न, कस्तो दामी बादल पारीको देश जस्तै है, दामी छ यहाँ भ्यूहरू। खानासाना खायौँ अनि त्यसपछि दाइहरू त्यहाँ इन्जोय गरिराख्नु भएको छ होइन। अनि त्यसपछि म चाहिँ अब रेस्ट गर्दैछु। लास्ट भोक लागेको थियो, 7 घन्टा साइकलको यात्रापछि खाना खायौँ। हामी चाहिँ 28 केजी बोका पनि काट्यो, तर बोकाको मैले देख्न पाइनँ किनकि हामी साइकलमा थियौँ, दाइहरू अनि आइसक्नु भएको थियो यहाँ माथि, अनि दाइहरूले अनि सबै बनाइसक्नु भएको थियो। अनि त्यसपछि हामीलाई सजिलो भयो। आउने बित्तिकै हामी फ्रेस भएर खानासाना खायौँ। अनि अहिले चाहिँ रेस्ट गर्दैछु म। भ्यूहरू।
ल ल दाइ दाइ, ह्याप्पी बर्थडे।
तेस्रो वरिष्ठ।
Once again, happy birthday. Happy birthday यार ब्रदर।
सुन्दै
काटो दाइ, काटो हान्ने। ओहो, घाटला घाटला।
तिम्रो ग्लास खै?
लास्टमा खाने।
बर्थडेको शुभकामना।
Thank you मेरो दाइ, thank you मेरो दाइ, thank you. हाम्रो मिलन एक्लो बनाई आज मलाई छोडी एक्लो बनाई सँगसँगै बिताएको सपनाको कुरा। ल, लालीगुराँस रिसोर्टको नाइटको भ्यू है, दामी छ, बबाल छ। अनि हाम्रो साथीभाइहरूले साइकल चाहिँ यहाँ राख्नुभएको छ है त। अनि त्यसपछि यहाँ हाम्रो डान्स चलिरह, गाना चलिरह, रमाइलो। यो नाइटको भ्यू हेर्नु न कस्तो दामी छ यार। I miss, धेरै धेरै याद हुनेछ आजको दिन है। साथीभाइहरू यहाँ रमाइलो, एकदम रमाइलो छ यहाँ। यहाँ साथीहरूले सबैजना गीत गाइराख्नु भएको छ, भिडियो खिचिराख्नु छ। गुड मर्निङ मायाटार। औ नुहाएँ, फ्रेस भएँ। अनि दाइहरू चाहिँ उठिसक्नु भएको थियो, म चाहिँ अनि 7 बजेतिर उठेँ, नुहाएँ, फ्रेस भएँ। दाइहरू गफ गरिराख्नु भएको छ। एकदम बबाल भ्यू छ मायाटारको, तपाईँहरू पनि आउनु होला घुम्नलाई। गाइज, अनि के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू पनि होइन? मायाटारको भ्यू हेर्नु न, ओ my God, यो हो। यहाँ त गर्मीमा पनि एकदम चिसो। चितवनको इच्छा कामना गाउँपालिका अन्तर्गत पर्ने मायाटार हेर्नु न, भ्यू चाहिँ एकदम बब्बाल छ। हाम्रो नेपालको झन्डा पनि एकदम हावाले फरफराइराखेको छ। भ्यू चाहिँ एकदम बबाल छ क्या, हेर्नु त। ओ my God, view चाहिँ। गुड मर्निङ मायाटार। हामी मायाटारमा कफी खाँदै। ल, यो चाहिँ लालीगुराँसबाट माथिबाट लिएको दृश्य एकदम दामी छ। एट, दामी दामी दामी। अब हामी यहाँबाट निस्किन लागेको। अब सबैजना भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी निस्किन लागेको, दाइहरू सबैजना रेडी भइसक्नु भएको छ। अब हामी निस्किन लागेको। ओके, बाई बाई मायाटार।